यो जङ्गलको च्याउ चाहिँ को कसलाई मनपर्छ अनि को कोलाई थाहा छ यो कुन मुढामा फल्छ भनेर कमेन्ट गर्नु होला है त। हेलो साथीहरू, मेरो छोटो अनि मिठो भिडियोमा हजुरहरूलाई स्वागत छ। यो चाहिँ मेरो काकाले आज कति धेरै च्याउ लिएर आउनु भएछ हेर्नुहोस् न जङ्गलबाट। अनि मैले चाहिँ अब मजाले लिएर काटेर अनि पखाल्दैछु। अनि यसमा कति माटोहरू लागेको हुन्छ नि त, अनि त्यही भएर मजाले पखाल्नुपर्छ। पखालिसकेपछि चाहिँ मैले यता कराई बसालेँ, कराईमा प्याज मेथी ज्वानो पड्काएर चलाउँदैछु। अनि त्यसैमा मैले अघि पखालेको च्याउ पनि लगाइदिएँ। अनि च्याउलाई अब एकछिन चलाउँछु। अनि यो कलिलो भएको हुनाले कति पानी निस्किन्छ के, तर यो पानी यसैमा सुकाउनुपर्छ अनि मिठो हुन्छ एकदमै। अनि थोरै थोरै नुन र बेसार पनि लगाएँ। अनि मजाले मैले चाहिँ आज चुल्हामा पकाउँदैछु कि, अनि यस्तो स्वाद पनि आउँछ नि त चुल्हामा पकाएको खाना त। अनि एकछिन पानी सुकिसकेपछि चाहिँ फेरि मैले मसला पिनेको अनि टमाटर पनि लगाइदिएँ। अनि अब चलाउँदैछु। अनि चलाएर यसलाई चाहिँ एकछिन छोपिदिन्छु। अनि टमाटर पनि गल्छ, च्याउ पनि हल्का गल्छ नि त। अनि अलिक छिपेको जस्तो चाहिँ अलिक साह्रो हुन्छ, अनि कलिलो चाहिँ फेरि एकदमै मिठो हुन्छ कि। अनि मजाले अनि फेरि निकालेर टमाटरलाई कुच्याउँदै मैले गलाएर पकाएँ। अनि मसला पनि हेर्नुहोस् न रातो भएर पकाउनु पर्छ, तेल निस्किने गरेर। अनि पाकिसकेपछि चाहिँ थोरै मैले पानी लगाइदिएँ, किनभने ढेँडो खाने भन्नु भइरहेछ नि त मम्मी र बुवाले च्याउसँग। अनि त्यही भएर थोरै ग्रेभी चाहिन्छ भनेर पानी लगाइदिएँ। अनि च्याउ चाहिँ पाक्यो, कस्तो भयो प्लिज कमेन्ट। बाई।